साहित्य बगानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ अनि नमस्ते। आज लघुकथा लिएर आएको छु। कथाको शीर्षक देश। अस्ट्रेलियाको सिडनी सहर करिब 2 हप्तादेखि परिरहेको अविरल वर्षाबाट जीवन कष्टकर भएको छ। गर्मीको महिना हुनाले पानी परेर भएको एकमात्र फाइदा शीतलता। काममा जाँदा र फर्किँदा केही गाह्रो भए पनि गएकै छु। शनिबारको मौका पारेर साथीको फ्ल्याट गएँ विकेन्ड मनाउन। 10औं तलामा 2 बेडरुम अपार्टमेन्ट, 3 जना बस्दा रहेछन्। कुराकानी र भेटघाट भइराख्थ्यो, तर उसको फ्ल्याट पहिलोपटक गएको थिएँ। घर चिटिक्क र सफा थियो। भित्तामा बुवाआमाको फोटो, त्यसको दायाँतिर नेपालको झन्डा अनि अलिक कुनामा 1974 एडीको फोटो। सोही ब्यान्डको गीत गुराँसै फुले बनैमा बजिरहेको थियो युट्युबमा। स्न्याक्स पाकेर तयार थियो। चिसो बोतलको बियर चियर्स गर्दै सुरु भयो विकेन्ड पार्टी। आफ्ना व्यक्तिगत कुराकानी र एकअर्काको कामको चर्चा सकियो। मैले दोस्रो बोतल खोलेँ भने उसको तेस्रो। देश विदेशका गफगाफ भए। म घर फर्किने हुनाले बिस्तारै पिउँदै थिएँ। ऊ चाहिँ राम्रै मुडमा थियो। मातिन थालेपछि भन्न थाल्यो, बुझिस् हाम्रो देश त बेकार हो, त्यस्तो पनि देश हुन्छ, न केही छ न केही। हेर्न तँलाई र मलाई, यहाँ के छैन, काम, पैसा, गाडी अनि शानदार लाइफ। त्यो देश त म अब फुटे आँखाले नि हेर्दिनँ, यतै सेटल हुने हो। बाआमालाई नि यतै बोलाउँछु। आमचकारी गाली गर्दै थियो नेताहरूलाई। अबेर हुन थालेपछि बिदा भएर फर्केँ म। उसलाई भेटेको करिब 1 महिनापछि फोन गरेर भन्यो, तनाव भएको छ यार, आइज न मेरोमा आज। म काम सकेर गएँ। निराश देखिन्थ्यो। एक दुई पेग हुस्की खाइसकेछ। मैले आफ्नो पेग आफै बनाएँ। कुरा यस्तो थियो, 2 दिन पहिले मापसेमा परेर पुलिसले समाएछ अनि पुलिस स्टेसन लगेर गाडी र लाइसेन्स त्यहीँ राखेर फर्कियो। अब कोर्ट जानुपर्ने अनि फाइन त लाग्ने नै भयो। भन्न थाल्यो, बुझिस् अहिले नेपालमा भएको भए केस मिलिसक्थ्यो, मान्छे मारेको या ठोकेको त थिएन नि। आफ्नो देश भने आफ्नै हुँदो रहेछ यार। टिभीमा 1974 एडीको गीत रातो र चन्द्र सूर्य चङ्की निशानी हाम्रो बज्दै थियो र म आफ्नो फ्ल्याट फर्किने तर्खर गर्दै थिएँ।